म कोसेली, म चाहिँ यहाँ सेक्का पोल्दैछु होइन साथीहरू, यस्तो गर्मी छ नि।
I I I
नमस्ते, मेरो भदैनीहरू आइपुगे। दादा happy Dashain.
Happy Dashain, same to you. भोलि ससुराली
अनि के ससुरालीबाट आएपछि चाहिँ हापाप्ला दाजु बहिनी
यो बिचको काटेर
ओके छ त।
जम्मा केटाकेटीहरू चाहिँ 10 जना। भाउजू राम्ररी जानु, बाई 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 खुसबु। यो चाहिँ हाम्रो दसैँको सुत्ने ठाउँ। Hello YouTube family, welcome back to my channel. तपाईँहरू कस्तो हुनुहुन्छ? म एकदमै सन्चै छु। अनि सबैजनालाई ह्याप्पी दसैँ। दसैँ कस्तो हुँदैछ साथीहरू कमेन्ट गर्नुहोला। आज चाहिँ हाम्रो घरमा सबैजना पाहुनाहरू आउँदै हुनुहुन्छ नि त, को को आउनु हुने रहेछ आजको मेरो भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मामा म कोसेली, यो कोसेली कसको हो यत्रो? हेर छोरीको कोसेली।
छोरीको कोसेली न्याउलानलाई।
अझै
कसैले के छोरी कसरी छोरीले
आज नजानु भएको उयो गर्नलाई ऐना हेर्न।
आज गइना कि अनि आज अब पो भ्याउँछ त सबैजना ठिकै छ।
ठिकको थियो। ल मेरो साथीहरूलाई ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ एभ्रिबडी, सबैजनालाई। मेरो नातिनीको ब्लगलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्।
मलाई अचम्म लागेको कुरा चाहिँ के भने नि, बाजे आज दसैँ हो नि होइन, तर बिहानदेखि कस्तो उज्यालो अनुहार बनाएर बस्नुभएको छ। त अरू बेला औँजालो होइन, अरू बेला तपाईँ हाँसिबी।
कहिले आउँदैन थियो, कहिले आउँदैन थियो,
अनि आज बाजे त नि पुरा उज्यालो अनुहार लगाएर बस्नुभएको छ त।
अब बसिहालिन्छ नि,
अब बेलुका हो,
अब बेलुका
आउँदैछ, पाली आउँदैछ।
नम्बर लाग्छ नि अब।
सुँगुरको कान दुई दुईवटा उब्रेको छ, आज खाने भनेर राखेको। अनि आजको हाम्रोमा खाना चाहिँ हुँदैछ सुँगुरको कानको सेकुवा भइहाल्यो होइन, अनि सिकुटी फ्राई गरेको, अनि भात दाल अचार। आजको खानेकुरा चाहिँ यही हो। म चाहिँ यहाँ सेकुवा पोल्दैछु होइन साथीहरू, यस्तो गर्मी छ नि, यस्तो गर्मी, किन सेकुवा महँगो भएको भनेको त यस्तो मेहनत लाग्दो रहेछ। यहाँ आगो एकछिन त नसकेर
सेकुवा।
म त
तपाईँ डुगा मार्ग लागेको भनेको होइन भाइ, यहाँ छेउमा बस्दा आइज।
सुँगुरको मासुले जान्छ जा।
सुँगुरको मासुको गन्धले डुगा मार्ग निको हुन्छ अरे।
सुँगुरको मासु हेर्न नि मन लागेन मलाई।
मन लागेको छैन हेर्न।
अस्ति यही खाएर मलाई बन्दाको
अहिले सेकुवा यो उयो चाहिँ नखाल। मासु पोल्दैछु म चाहिँ साथीहरू। यो चाहिँ के बनाएको अरे? के अरे यो त मोची। के बनाएको अरे?
अनुहार छोपै मोची।
मोची। ल यहाँ ए यसो गर न त, खै म बनाउँछु ल। ल
म यस्तो त्यसको पावर डालेन।
यस्तो यस्तो गरेर ढोक्नुपर्छ नि, यस्तो गरेर गर्छ नि तपाईँले। अनि ल 3 2 यसो यहाँ म उयो यसो उयो लाउँछु ल टाइमिङमा।
नगर्ने।
ल 3 2 1 ल ल गर ल गर उसो गर न।
यसो
अर्को सुजनको उयो ल्याइदे भाइ, अनुहार सुजनको अनुहारमा उयो।
के?
ल यहाँ यहाँबाट
I I I यसो I I I यसो I I I यसो I I I यसो I I I यसो
आयो। सोफी त्यसो हान्नु हुँदैन अहिले।
यसो I I I यसो I I I यसो I I I यसो I I I यसो
आयो सुजना त केही भएको के दुखेको छैन तँलाई? आयो
I I I यसो I I I यसो।
भयो भयो भयो।
जाऊ पेट दुवा।
सुजना thank you भन है।
Thank you Sujan.
नमस्ते, मेरो भदैनीहरू आइपुगे। नमस्ते, भाग्यमानी हुनु। के अरे सबजना एकैचोटि भेला भएर आउनुभएको हो? अनि दादा
आयुष्मान
सुम्निमा नमस्ते। अँध्यारोमा केही देखेन। नमस्ते हजुर, मेरो भदैनी दादा नमस्ते, ह्याप्पी दसैँ।
भ्लग हाने हामीलाई। यस, ह्याप्पी दसैँ।
अनुहार चाहिँ देखिरहेको छैन होइन।
देखिरहेको छैन, भोलि देखाएको छु।
साथीहरू हाम्रो पाहुना पनि आइसक्नु भएको छ, भाउजूहरू।
यता हुनुहुन्छ हाम्रो सृष्टि भाउजू। कहाँ जानुभयो सृष्टि भाउजू?
भित्र हुन्छ नानी सुताउनु हिँड्ने।
ए अनि नामसुङ चाहिँ दादासँग?
के छैन यसमा?
ए
म हान्छु।
नायु आमा, म झन् हेर्छु, झन् ठुलो देख्छु म त उसलाई त। दादा happy Dashain.
Happy Dashain, same to you. अनि के छ ससुराली?
ससुराली कहिले जानुहुने?
अब भोलि भोलि ससुराली जाने।
अनि के ससुरालीबाट आएपछि चाहिँ हापाप्ला दाजु बहिनी?
ओके छ त, ओके छ त।
ओके छ त अरे।
भाडा कटाइवरी होइन,
निधार बेचेको पैसा आधी आधी,
भाडा कटाइवरी, भाडा कटाएपछिको कति रहन्छ?
भाडा कोसेली पनि हौ, कोसेली पनि,
ओए कोसेली शुद्ध
ए त्यसो त रहँदैन होला, त्यसो भने त रहँदैन होला।
कोसेली भाडा मात्रै कटाउनु कहाँ हुन्छ, कोसेली कोसेली कटाउनु पर्यो, भाडा कटाउनु पर्यो,
भाडा कोसेली, भाडा कोसेली कटाएपछि अनि कति रहन्छ त्यो
भरे माइनसमा झऱ्यो भने छैन।
आमा यहाँ छोरा पार्टी छोरी पार्टी कता गए?
माइली आन्टीकोतिर पनि त जानुहुन्छ होला नि त।
छोरा पार्टी
निस्किनु पर्यो।
अल्छी लाग्यो होला उसलाई। नमस्ते। हाम्रो घरको चाहिँ मेरो सबैभन्दा कान्छी फुपू। अनि यिनीहरू मेरो भाइहरू। तिमीहरूको फोन उठ्दैन?
मेरो फोन त म दिनभरि
सन्चै हुनुहुन्छ नि?
घरमा वाइफाई छैन?
सुतिरहेको थिएँ।
म यस्तो कुरा हान्छु नि तँलाई, मैले तँलाई त्यो घरमा वाइफाई छ कि छैन? कतिचोटि फोन गरेँ, फोनै उठाएन भाइहरूले।
नमस्ते नमस्ते नमस्ते
नमस्ते नमस्ते नि, नमस्ते गर्छ फेरि। कुन नमस्ते नि? हात उठाएर फेरि गर्छ नमस्ते। कस्तो नमस्ते अरे?
नमस्ते। होलसेलमा सबैजनालाई भन्नु न,
होलसेलमा सबैलाई एकैचोटि नमस्ते गरे पनि सकिगयो नि।
अब यता आइदिनु भाइ, के भयो?
मोबाइलले
अब निनीहरू पनि आइपुग्नु भयो साथीहरू होइन। हाम्रो पाहुना चाहिँ लास्ट निनीहरू नै हुनुहुन्थ्यो, आइपुग्नु भयो ठ्याक्कै। केटीको ग्याङ एकतिर, केटाको ग्याङ एकतिर।
ओ केटीको ग्याङ यता केटाको ग्याङ।
आम्मामा
केटी अरे बहिनीहरू, दिदीहरू, दिदी बहिनीहरू कहाँको केटी भन्नु?
केटीको ग्याङ दिँदैछ नामसुङले।
बस्दा हौ बस
अहिले त बस्नु नानी।
तिमीहरू दिदी बहिनी एक ठाउँ खाऊ पानी। बसेर
तिनीहरूलाई पनि दाजुभाइलाई एक ठाउँ ल्याउनु।
जम्मा केटाकेटीहरू चाहिँ 10 जना, यहाँनिर 8 जना, अनि भित्र भाइ अनि सानो भदैनीसँग 10 जना। कस्तो भयो सब्जी?
किन
मिठो भयो?
मासु नखाने रहेछ।
मिठो भएन? मिठो भएन?
ओइ
आमा सबैजना मासु खाएर अगाएर होइन, यहाँ नामसुङले त सिकुडी खाँदैन रहेछ, म खाँदैछु।
म पनि नखाने खाइदिन्छु।
होइन।
सुँगुरको खाने उहाँ छ।
एउटा दुइटा खान।
ल हाम्रो सुरुमा खानेकुरा छ सेकुवा भइहाल्यो। सेकुवा होइन, मैले अघि मासु पोलेको, अनि अचार, काँक्रा, चिप्स। अब खाम भाउजू। निनी आउनु न भाइ, आइज न छिटो। कतिमा दुईजना यस्तो गेम खेल्दैछ यिनीहरू,
के गर्नु
होइन मोबाइल बोकेर
कति गेम खेलेको टिकटक।
के गर्नु र?
विदेश पठाएको छैन, विदेश पठाएको क्या?
भाउजू तपाईँ पिरो खानुहुन्छ? पिरो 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 छ नि।
के हो मै
दादा त साधु साधु हुनुभएको अरे, साधु।
यहाँबाट विदेश पठाएको त कि सुधार केन्द्रमा पठाएर आए जस्तो।
के अरे भाउजू?
विदेश पठाएको सुधार केन्द्रमा पठाएर आए जस्तो।
त्यही भएर त नभए कतिचोटि आइसक्थेँ म।
न त भात खान्न? आम्मामा दिदीको जिन्दगी, हाम्रो जिन्दगी यस्तो कहिले आउँछ होला?
बिचरा बल्ल बल्ल माइती आएको छ, हेर्न त्यहाँ आमामा आज एक दिन काम नगरेको मर्न आँटिसक्यो आरुषले।
हाम्रो दिन यस्तो कहिले आउँछ होला?
भैँसी काट्नु, सुँगुर काट्दा, मासु पक्का, सब्जी पक्का,
आमा यहाँ न यहाँ यिनीहरूको ग्याङ के गर्नु आँटेको?
एउटा भिडियो बनाउन आँटेको नि त।
कस्तो सर्ट भिडियो? ल
विदेश चाहिँ नि मैले हेरेको हेरेको गर्दै हिँड्दै थियो होला नि। खुजुरी चाहिँ यो गाउँको जन थियो अरे त्यसमा।
ए
हेर्छ।
म यिनीहरूको पारा बेग्लै छ यहाँनिर।
ड्याम ड्याम हान्छु नि छिटो।
आज यसो त सबजना तिनजनाकै जिन्सको उयो रहेछ त है, जिन्स आउटफिट। गर गर Bye bye. चप्पल होइन खोजेको एउटाले। नाना र दादा पुऱ्याउन जाँदै हुनुहुन्छ भाउजूहरूलाई चाहिँ। सुतु। अनि मेरो काम यही हो नि त। सृष्टि भाउजू पनि जानुभयो, घरमा कोही हुनुहुन्न अरे। अनि नाना र दादाले पुऱ्याउन जानुभएको छ। मम्मी खाना खानुभयो?
खाएँ।
म दसैँ त यहाँ पो लागिरहेको रहेछ त। आउनु न खाना खान।
म त खाँदै गर न, म आइहालेँ।
दिदी यहाँ के छ? पाना छ?
अँ
पाना छैन हौ।
म तासै चिन्दिनँ त अनि।
यस्तै छ भन्दै यही
म तास चिन्दिनँ नि त अनि।
पाना हो त यो, पाना त यस्तो पो हो त।
म तास चिन्दिनँ नि त अनि।
पाना आयो भनेको त यार।
आफ्नो हात तेरो र मेरो हात
यहाँ त दसैँ हुँदो रहेछ, दसैँ।
मिस्सी छ हौ एका।
भरे लास्टमा पिपी, भरे लास्टमा जसले जित्छ नि कोकिन लगाउनु नि।
मेरो एका छ है, मेरो एका छ।
सुत्ने हो अब।
के भनेको भाइ?
के भनेको?
मेरो जित्यो पैसा ल्याउनु न अनि।
100 रुपियाँ चाहिँ गोजी।
मलाई सिकाउँछ के अरे एकाले खाइरहेछ भने खाएको छैन भनिरहेको।
सबले चेपेको छन् क्या, सबले चेप्नु भएको छ खुट्टा मुनि।
अनि तिमीहरू त भनेको त एका छ है भनेर।
अहिले के तैँले ठुलो स्वर गर्नु
एका
तेरो एक आउँदा त्यत्रो
एका जितेर देखाउनु न, एका जितेर देखाउनु त।
मासला।
सबजना आएको आएको भइराख्नु भएको रहेछ यहाँनिर।
मिलाएको ठुलो।
आजको हाम्रो सुत्ने ठाउँ चाहिँ यो छ है साथीहरू। यहाँभित्र पस्नु न कस्तो हुँदो रहेछ हौ। भुइँमा सुत्न मजा आउँछ त। भुइँमा सुत्नलाई मजा आउँछ। आजको हाम्रो ओछ्यान साथीहरू यो चाहिँ ठ्याक्कै फ्यानको सिधा फ्यान पनि यहाँ छ।
तपाईँ चाहिँ दिदी फेनको सिधा नसुत्नु होला है।
सरर मजा आउँछ सुत्नलाई चाहिँ। ल त साथीहरू, हाम्रो दसैँ चाहिँ यसरी नै बित्यो होइन। हजुरहरूको कसरी बितिरहेको छ कमेन्ट गर्नु होला। अनि फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ। आजको भिडियो यति नै। Bye bye. Like comment subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि दसैँ भनेर धेरै मासु नखानु होला बिरामी हुने गरी।